नमस्ते दर्शकबिन, धेरै लामो समय पश्चात तपाईँ माझ फेरि आएको छु। यो लामो समयमा मलाई थुप्रै मान्छेहरूले आफ्ना थुप्रै समस्याहरू बताउनु भयो, के गर्ने होला भनेर समाधान खोज्ने प्रयास गर्नुभयो। उहाँहरूको लागि त एउटा मात्रै समस्या थियो, एउटा मात्रै प्रश्न थियो, तर मैले सुनेका ती सबै प्रश्नहरू लगभग उस्तै थिए, लगभग एकै प्रकारका थिए। तपाईँले पनि आफ्नो समस्या कसैलाई सुनाउँदै त हुनुहुन्न? के तपाईँले सुनाउने समस्या त्यो सुन्ने मान्छेको लागि पहिले सुनिसकेका समस्याहरूमध्ये अझै एउटा त होइन? आउनुहोस्, आज म तपाईँलाई एउटा कथा सुनाउँछु। एउटा गाउँमा एकजना वृद्ध मान्छे थिए। उनलाई गाउँका मान्छेहरूले समस्या पर्दाखेरि त्यो समस्या सुनाउने गर्थे। गाउँलेहरू दिनौँ जस्तो उनकोमा गएर आफ्ना समस्याहरू सुनाउने गर्थे। तर ती वृद्ध मानिसलाई चाहिँ गाउँलेहरूका समस्या सुन्दा सुन्दा वाक्क लागिसकेको थियो। प्रायःजसो उनलाई भेट्न आउने, उनलाई सुनाउन आउने ती गाउँलेहरू, तिनीहरूले भन्ने समस्या लगभग उस्तै थियो, उही थियो। अनि वाक्क र दिक्क भइसकेका ती वृद्धले एक दिन गाउँलेहरूलाई सबक सिकाउने निर्णय गरे। उनीहरूलाई एउटा चुट्किला सुनाउने निर्णय गरे। गाउँलेहरू पनि खुसी भएर चुट्किला सुन्न राजी भए। वृद्ध मानिसले निकै भूमिका बाँधेर त्यो चुट्किला सुनाए। उपस्थित सबैजना गलल्ल हाँसे। उनले फेरि दोस्रो पटक त्यो चुट्किला सुनाए। यसपटक भने ती गाउँलेहरू पहिलो जसरी हाँसेनन्, अलिक कम हाँसे। उनले त्यही चुट्किला तेस्रो पटक पनि सुनाए। यसपटक भने गाउँलेहरू हाँसेनन्। अन्ततगत्वा उनले त्यही चुट्किला दोहोऱ्याउने निर्णय गरे र चौथो पटकको पालोमा दिक्क भएका गाउँलेहरू चाहिँ उनको विरुद्धमा बोल्न सुरु गरे। किन एउटै चुट्किला दोहोऱ्याइरहेको, वाक्क लागिसक्यो, दिक्क लागिसक्यो, अरू कुनै चुट्किला छैन? जब गाउँलेहरूले यस्तो प्रश्न गरे, ती वृद्ध मानिस मुस्कुराउँदै जवाफ दिए, तिमीहरू हरेकले मसँग आएर सुनाउने आफ्ना समस्याहरू पनि यस्तै छन्, वाक्क लाग्दा, दिक्क लाग्दा। एकजनाको लागि पो एउटा समस्या हो त, हरेकको लागि त्यही समस्या लिएर मेरो कानमा आएर सुनाउँदाखेरि मसँग त्यो समस्या दोहोरिरहेको छ, मलाई वाक्क दिक्क लाग्दैन? दर्शकबिन, यो कथाको सार चाहिँ के हो भने, यदि तपाईँ पनि कुनै समस्याबाट गुज्रिनु भएको छ भने त्यो समस्यासँग नलड्दै, नभिड्दै र त्यो समस्याको उपाय पत्ता नलगाउँदै तपाईँले अरूलाई गएर सुनाउने प्रयास नगर्नुहोस्। मानिस भइसकेर जन्मिसकेपछि यो जिन्दगीमा हामीले गर्ने भनेकै समस्यासँग जुझ्ने हो। जबसम्म हामी अन्तिम अवस्थासम्म पुग्दैनौँ तबसम्म हामी समस्यासँग लडिरहन्छौँ र ती समस्याहरूबाट हामी पार पाउन सक्यौँ भने हामी जिन्दगीको एउटा खुड्किला पनि चढ्छौँ। त्यसैले समस्या कसैलाई सुनाउनुभन्दा अगाडि, समस्याको बारेमा उपाय निकाल्नुभन्दा अगाडि, कसै मार्फत अथवा कसैलाई हार गुहार गर्नुभन्दा अगाडि त्यो समस्यालाई आफैले नै डिल गर्ने प्रयास गर्नुहोस्, आफैले नै समाधान गर्ने प्रयास गर्नुहोस्, आफैले नै जुक्ति निकाल्ने प्रयास गर्नुहोस्। यस्ता थुप्रै समस्याहरू हुन्छन् जुन तपाईँ आफैले चाहिँ ती समस्याहरूको समाधान निकाल्न सक्नुहुन्छ, ती समस्याहरूबाट पार पाउन सक्नुहुन्छ र खुसी रहन सक्नुहुन्छ। र फेरि फेरि तिनै समस्याहरू आइपर्दा ती समस्याहरू समस्या नभएर प्राप्ति भएर आउँछन् जिन्दगीमा, खुसी बनेर आउँछन् जिन्दगीमा। त्यसैले समस्या आयो भनेर डराएर सुनाउने काम नगर्नुहोला, लड्ने प्रयास गर्नुहोला। जिन्दगी खुसी साथ बिताउनुहोस्। यही शुभकामनाका साथ आजको यो कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु। हस्त, धन्यवाद।